अहिले हामी गेरुवा गाउँपालिका सनकट्टी घाट निर्माणको क्रममा रहेको पुलको छेउबाट बोलिरहेका छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ यो पुलको दृश्य कैलाली क्षेत्रबाट खिचिएको हो। पुल निर्माणको क्रममा अन्तिम स्पान लास्ट पिलर सहितको अब ढलान हुन गइरहेको छ। यसपछि यो पुल पूर्ण रूपमा कम्प्लिट हुनेछ। बिचमा एउटा भाग मात्रै बाँकी छ, त्यसलाई लगत्तै ढलान गर्न मिल्नेछ। र अब यो पुल निर्माण सम्पन्नको चरणमा पुगिसकेको छ। यो खाली भागमा माटो फिलिङ हुनेछ रोडको लागि। यो रोडको लागि छुट्याएको भाग हो। यसमा ग्राभेल, गिट्टी, बालुवा, माटो भरेर बाटो बनाइनेछ। यो अन्तिम भाग हो। ढलानको लागि एकदमै तयारी हुँदैछ, सेटरिङ हुँदैछ। यसरी यो पुल लगभग निर्माण सम्पन्नको चरणमा छ। मैले यो भिडियो कैलाली क्षेत्रतिरबाट खिचिरहेको छु, पश्चिम दिशाबाट। यो अन्तिम किनारा ड्याम हो कैलाली क्षेत्रको। यो भाग मैले देखाइहालेँ। अब निश्चय पनि वैशाख महिनाभित्रमा यो भाग ढलान हुन्छ र उता एउटा पार्टलाई छोडिएको छ ओहोर दोहोर गर्न सजिलो होस् भन्नको लागि। अहिले यो कर्णाली नदीको सबै पानीलाई पूर्वतिर पठाइएको छ, पूर्वी दिशामा अथवा बर्दिया क्षेत्रतिर पानी उतातिरबाट बगिरहेको छ। यता पानी ब्लक गरिएको छ र निर्माण कार्य एकदमै जारी छ, देखिराख्नु भएको छ। अब बर्खाभन्दा अगाडि सबै ढलान भइसकेपछि सम्भवतः मान्छेहरूलाई पुलको माथिबाट हिँड्न दिने भन्ने कुरा सुन्नमा आएको छ र धेरै खुसीको कुरा हो। अब कैलाली र बर्दिया जोड्ने एउटा अर्को महत्त्वपूर्ण पुल सनकट्टी घाट पुल लगभग 80% निर्माण कार्य सम्पन्न हुन लागिसकेको छ। ढलान पश्चात यो पुलको छेउछाउमा रहेको खाली रहेको निर्माण गर्न बाँकी रहेको रोडलाई पिच गरिनेछ अनि रोडमाथिको रेलिङ भागलाई पनि बनाइनेछ र निर्माण कार्य सम्पन्न गरिनेछ। यो यसरी पुरा पानी डाइभर्ट गरेको छ। यतातिर अर्को ड्याम बनाउने कार्य सुरु भइरहेको छ। यति भाग कैलाली क्षेत्रको जमिन बच्ने देखिन्छ। अब यो सबै ड्याम बनाउने क्रममा रहेको छ। यो ढुङ्गा गिटी बालुवाहरू थुपार्दैछन् यता, यहाँहरूले हेर्नुभयो। आजभोलि यहाँ डुङ्गा चढ्न पर्दैन, हामी डाइरेक्ट ओहोर दोहोर गर्न सक्छौँ। हवस् त, धन्यवाद।